मलाई चाहिँ एकदम पीडा हुन्छ। तपाईँहरूलाई कतिलाई रमाइलो लाग्ला, संसारमा चाहिँ अध्ययन गर्दै जाँदाखेरि संसारको घटनालाई हेर्दाखेरि चाहिँ धेरै चिन्ता फिक्री लाग्छ। चिन्ता फिक्री के लाग्छ भने नि, विश्वासीहरूको जीवन चाहिँ के हुन्छ, स्वर्ग जान्छन् कि जाँदैनन् कि, कतिजनाको प्रेम सेलाएर जान्छ, कतिजना मण्डलीबाट चर्च स्लाइड भएर जान्छन्, ब्याक स्लाइड भएर जान्छन्। यो चाहिँ कुरो हो के। अब थाहा नभइकन मोबाइलले पनि कतिको हाम्रो आत्मिक जीवनहरू खोसेर लगेको छ। हेर्नुहोस् है समय। अब किनभने 10वटा राज्य हुन्छ, एकजना चाहिँ सुपर पावरमा हुन्छ है, सबैभन्दा ठुलो राष्ट्र हुन्छ। अब यसो हुँदै हुँदै अब त्यो हुँदै हुँदै अनि वचन अनुसार चाहिँ अब चाँडै नै यो पृथ्वीको अन्त त होइन, यो समय आउँदैछ जब 10वटा राज्यहरू हुन्छ। के पो भनेको रहेछ हेरौँ नै, 17को 12मा पढिदिनुहोस् त।
तिमीले देखेका ती 10वटा सिंह चाहिँ 10 राजाहरू हुन् जसले अहिलेसम्म राजकीय शक्ति पाएका छैनन्।
सुनेको छैन, पाएको छैन है।
तर तिनीहरू
एकछिन है, के भनेको छ भने त्यो सिंहहरू देखो, 10वटा सिंह, त्यो चाहिँ 10वटा राज्य हो। त्यसले चाहिँ के भनेको छ, अहिलेसम्म चाहिँ के पाएको छैन भनेको छ, राजकीय शक्ति।
राजकीय शक्ति पाए।
तिनीहरू चाहिँ शासनमा छैन है। अनि
तर तिनीहरूले त्यस पशुसँग छोटो समयको निम्ति राजाकै अधिकार पाउनेछन्।
तिनीहरूले 10वटा राज्यले हो छोटो समयको लागि अनि त्यो राजाकै अधिकार पाउनेछ।
राजाकै अधिकार पाउनेछन्।
छोटो समयको लागि चाहिँ 10वटा राज्य हुँदछ। अनि अझै पढ्दै जानुहोस् त।
तिनीहरू एकै मनका छन् र तिनीहरूले आफ्नो शक्ति र अधिकार त्यस पशुलाई सुम्पन्नेछन्।
कस्तो हुँदो रहेछ भने एउटा मन हुन्छ अरे, त्यो सबै राष्ट्रहरू नि एउटैको पक्षमा एक मन भएर चाहिँ लडाइँमा जान्छन् क्या, एक मनको भएर खुब मिल्छन् त्यतिखेर, तर थोरै समयको लागि मात्रै हो। अनि सबै अधिकार चाहिँ एआईलाई अब शैतानकोमा चाहिँ हस्तान्तर गर्छ। हेर्नुहोस् है। अनि
तिनीहरूले थुमाको विरुद्धमा युद्ध गर्नेछन् र थुमाले तिनीहरूलाई जित्नुहुनेछ।
यीशु ख्रिस्टकै विरुद्धमा चाहिँ फेरि लडाइँ गर्छ है। पहिला चाहिँ के भनेको छ भने त्यो 10वटा राज्य चाहिँ के भनेको छ, आएको छैन कि राज्य राज गरेको छैन, के भनेको छ,
राजकीय शक्ति पाएको।
राजकीय शक्ति पाएको छैन। अब चाहिँ अब पाउँछ है। झुल्ने पनि झुल्न दिनुहोस् है, वरिपरि नजिकमा सुई छ भने स्वाट्टै सुईले पनि घोचिदिनुहोस् न है झुल्नेलाई त। यहाँ चिरिक्कै चिमर दिनुहोस् ल झुल्नेलाई चाहिँ। अनि यो चाहिँ बारोलाले टोकेको भन्ने, कहिलेकाहीँ बारोला पनि पठाउनुहुन्छ परमेश्वर। सुन्नुहोस् है। अनि के छ, त्यो 10वटा राज्यले के गरेको छैन, राज्य गरेको छैन। अब त्यो राज्य चाहिँ आउँदैछ संसारमा। अचम्म छ, बाइबलमा सबै कुरो संसारमा हुने घटनाहरू सबै कुरो लेखेको छ कि। अब 10वटा राज्य, तर त्यो 10वटा राज्य पनि लामो समय टिक्दैन भनेर चाहिँ अझै बाइबलमा खोज्दै गयो भने चाहिँ तिनटै राज्य नै हुन्छ, दुईटा राज्य अनि एउटा सुपर पावरमा तिनवटा राज्य हुन्छ फाइनलमा। प्रकाशको पुस्तक कहाँनिर लेखेको छ मैले ठ्याक्कै बिर्सेँ अहिले, तर मैले त्यति खोजिनँ, म खोज्छु। तपाईँहरूले पनि राम्रो प्रकाशको पुस्तक पढ्नु होला। अब पृथ्वीको अन्त त छ है, डक्टरहरूको पनि दिन गयो, मोबाइलको पनि दिन गयो, हामीले कति महँगो महँगो चलाउँदैछौँ। एलन मस्कले त 6 वर्षभित्रमा भनेर भनेको छ है। यो कुरो सुनिराख्नुहोस् है। अनि अर्को चाहिँ माइक्रोचिपको बारेमा बुझ्नुभयो आज। माइक्रोचिप भनेको सानो टाउकोमा लगाइन्छ, सबैले त्यहाँ त्यसैले सबै चलाइदिन्छ, के के गर्नुपर्ने हो। अनि एआई बोल्छ अब चाहिँ है, कति कति के के डान्सहरू गरेको उल्टो पाल्टो बनाउँछ नि नेताले। अब त्यस्तै या त्यो त प्र्याक्टिस मात्रै सुरु मात्रै हो। अब चाहिँ साँच्चै मान्छेलाई के गर्छ, नचाइदिन्छ। हेर्नुहोस् है, अब केले कन्ट्रोललाई रिमोटबाट। अब त यहाँ माइक्रोचिप लगाएपछि त मान्छेलाई पनि नचाउनु थाल्छ त्यो पछाडि। अचम्म तरिका छ। अनि अर्को के छ भने राज्य गर्छ। अब त्यो मैले भिडियोमा देखाउनु खोजेको थिएँ, त्यहाँ ऊ भएन छ। यो राज्य गर्छ, 10वटा राज्यहरू थोरै समयको लागि खुब मिलेर आउँछन्, राज्य राज्य, अनि 10वटा राज्य हुन्छ। एउटै भाषा त्यतिखेर नै होला, एउटै भाषा एउटै पैसा भनेको छ है बाइबलमा, प्रकाशकै पुस्तकमा है। अब चाहिँ त्यो दिन नजिक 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 आयो। अनि अब हामी विश्वासी चाहिँ एकदम होसियारी हुनुपर्छ यतिखेर है। हामीले बाइबलहरू पढेर संसारको घटनालाई देख्दाखेरि चाहिँ हामी चाहिँ चिन्ता फिक्री पनि गर्नुपर्छ, आफ्नो मान्छेहरूलाई प्रार्थना गर्नुपर्छ, सुसमाचार सुनाउनुपर्छ। अनि हाम्रो मान्छेहरू त जान्छन् त है। मत्तीको 24 मा चाहिँ पढ्नुहोस् ल, यो हप्ता के के रहेछ। मत्तीको 24 मा चाहिँ सँगै श्रीमान श्रीमती सँगै हुन्छ अरे, श्रीमानलाई उडाएर लान्छ, अनि श्रीमती सँगै हुन्छ एउटै बेडमा, अनि श्रीमती उडाएर लान्छ, श्रीमान छोडिन्छ। कसैको श्रीमती छोडिन्छ, कसैको श्रीमान छोडिन्छ। यो के भन्न खोजेको भन्नुहोस् त? यो के भन्न खोजेको भनेपछि एकजना विश्वास योग्य व्यक्ति चाहिँ उठाएर लगिन्छ क्या। मत्तीको पुस्तकमा लेखिएको छ है, मत्तीको 24 मा तपाईँहरूले गएर पढ्नुहोस्। अब अन्तको दिन आइसक्यो, आफ्नो मान्छेहरूलाई पनि हामीले बचाउनुपर्छ। ग्रहण गरेर मात्रै पनि भएन, जिउनु पर्छ क्या। न्यायको दिनमा पो थाहा हुन्छ त। अहिले त हुँदाखेरि ठिकै छ, चलिराखेको छ। हजुर सुन्नुभयो, चल्दैछ भनेर भनिन्छ नि, यत्तिकै छ। ए ग्रहण गरेछ, उसले ग्रहण नगरे पनि एक दिन आउला नि त भनेर भन्छौँ। अब चाहिँ हामी चाहिँ सम्झौता गर्ने दिन पनि अब हराइसक्यो, नजिक आइसक्यो। अब ठ्याक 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 अब यो एलन मस्कले चिप्स टाउकोमा लाउन थालेको त सिद्धि, हामीले त लाउनु हुँदैन कि तपाईँहरू लाउनुहुन्छ सजिलोको लागि? हजुर, उता छोरा मान्छेहरू चाहिँ लाउनुहुन्छ क्यारे, यसो विचार गर्दा हो। छोरा मान्छे त्यो हाँस, मुसुक्क हाँसे, लाउनु लाउने। यतापट्टिको छोरी मान्छे पनि लाउने विचार गर्नुभयो क्या? हातमा पनि छ, टाउकोमा पनि छ। हेर्नुहोस् त, अचम्मको दिनहरू आउँदैछ, अनौठो अनौठो दिनहरू, अनौठो दिनहरू। यो चाहिँ प्रभुको आगमन हो है। जति कुराहरू हुन्छ नि, हामी चाहिँ एकदम जागा रहनुपर्छ। वचनमा रहने, प्रार्थना गर्ने कुराहरू, पश्चाताप गर्ने कुराहरू हामी चाहिँ गरिराख्नुपर्छ। मान्छेले के के गर्छन्, यो 13 अध्यायमा पनि के लेखेको छ भने, 13 अध्यायमा पनि माइक्रोचिपको बारेमा त्यहाँ पनि लेखेको छ। कति अध्यायमा रे? प्रकाशको 13 मा। मैले अलिक प्रकाशको पुस्तक पढ्न छोडेको अलिक कमै भइसक्यो, त्यो 7 मण्डलीको बारेमा मात्रै मैले पढेको छु, अनि अरू चाहिँ त्यति ध्यान दिएको छैन अरूमै गएको कारणले। तर 13 अध्यायमा चाहिँ त्यो 666 को छापको बारेमा 13 को 18 पदमा त्यहाँ चाहिँ लेखिएको छ है। त्यसकारण अब चाहिँ हामी नि एकदम मण्डली चाहिँ जागा रहनु, अब ठट्टा गर्ने समय छैन। हजुर सुन्नुभयो, ठट्टा गर्ने समय छैन। हाम्रो छोराछोरीहरूसँग पनि, आमा बाउसँग पनि होस् न त है भनेर आँखा चिम गर्ने, कसै साथीभाइको लागि खुसीको लागि गरिदिने दिनहरू गइसक्यो है। साँच्चै स्वर्गमा जानुहुन्छ भने न तपाईँलाई त उठाउँदैन नि त, स्वर्गको दूतले उठाउँदैन। दुईटा कुराहरू छ, दुईटा समय दिएको हुन्छ। एउटा चाहिँ कस्तो हुन्छ भने नि, कि 666 छाप लाएर संसारमा रहनु पर्यो केही समयको लागि, त्यो पनि 7 वर्षभन्दा पाउँदैन, कि चाहिँ भोकै मरेर कुटाइ खाएर काटाइ खाएर मर्नु पर्यो, कि चाहिँ अर्को अप्सन चाहिँ जिउँदै सिधै उठाइलानु पर्यो है। जिउँदाहरू त यसरी उठाइ लगिन्छ है, वचनमा रहनेहरू। कुरो बुझ्नुभयो? हामी चर्च आएको चाहिँ त्यत्तिकै होइन, बुझ्नुभयो? संसार के हुँदैछ, पहिला बाइबल पढेर चाहिँ वक्ताहरूले बाइबलबाट मात्रै भन्थ्यो भने अहिले चाहिँ संसारमै घटेको घटनाहरू क्या देखाइराखेको छ टिभीले है, मोबाइलहरूमा, युट्युबमा के के भइरहेको छ अहिले त देखाइराखेको छ नि त है, बुझ्नुभयो? अहिले त सबैले देख्न पाएको छ। त्यस कारण यो देखेर भनेको है। पहिला त हामी बाइबलमा पढ्थ्यौँ, हातमा यस्तोमा निधारमा छाप लाउँछ भनेर यसरी चाहिँ लेखेको थियो, कस्तो होला छाप यसो सम्झे। त्यतिखेर यस्तो खालको माइक्रोचिप भनेर थाहा थिएन, छ्याप्पै हान्छ होला पक्कै पनि यहाँ भनेर भनिन्थ्यो, तर होइन रहेछ हो, त्यो त माइक्रोचिप पो रहेछ, त्यो नम्बरहरू हुँदो रहेछ है। त्यस कारण अब हामी चाहिँ जागा रहनुपर्ने कुरा, जति अन्तिमको दिन आयो हामी झन् स्थिर, झन् कडा, झन् कडा, वचन कडा, सबैमा हामी स्थिर हुनुपर्छ। आमेन। मण्डली अब त्यतिखेर पनि कान ठाडो पारेन भनेदेखि नि अब तपाईँ हामीले आफ्नो छोराछोरी, मामा माइजूहरूलाई पनि कसैको मुख नहेरिकन अब उद्धारको कुराहरू, मुक्तिको कुराहरू भन्नुपर्छ है। स्वर्ग जाँदैन त, अनि त्यतिखेर नरकमा जाँदाखेरि आफै नै आँखाले देख्छ भन्छ। स्वर्ग र नरक त टाढा पनि छैन अरे, नजिकै छ अरे। यहाँ बिचमा एउटा खाल्टा छ अरे, आगो छ अरे, अनि उतापट्टि नरक, यहीँ स्वर्ग देख्छ अरे।
है। तपाईँको आफन्तहरू त्यस्तोमा पर्दाखेरि, एउटा बिरामी हुँदाखेरि त होइन, बिरामी हुँदाखेरि त तपाईँको आफन्तहरू के अरे क्यान्सर लाग्यो भने तपाईँहरू के गर्नुहुन्छ भन्नुहोस् त? कति पिर हुन्छ, देखि सहँदैन भने त नरकमा त जल्दाखेरि कस्तो हुन्छ होला, कल्पना गर्नुभएको छ त्यो पो त। त्यही भएर मैले तपाईँलाई कडा तरिकाले भनेको त बुझ्नुहुन्न कि भनेर कडा तरिकाले भनेको है। त्यस कारणले हामी चाहिँ कस्तो भनेदेखि अब चाहिँ बुझ्नुपर्छ है। 6 वर्षभित्रमा मोबाइल लोप हुन्छ हुँदैन भनेको कस्तो झसङ्ग भयो कि। त्यो पनि एलन मस्क भनेको अब त्यस्तो त्यस्तो कम्पनी खोल्ने व्यक्तिले, त्यस्तो त्यस्तो मोबाइल बनाउने व्यक्तिले भनेपछि त यो त सम्भव छ नि त होइन। एलन मस्कले त के गरेको छ, ओ के अरे सूर्यको किरणलाई पनि यसरी उतैतिर फर्काइदिन्छु भनेर भन्दैछ अहिले है। त्यस्तो व्यक्तिहरू अब उसलाई पनि कसरी भन्ने, कुनै एउटा आत्माले चलाएको अथवा संसार दुनियाँ खत्तम हुनको लागि कुनै आत्माले चलाएको, परमेश्वरको आत्माले हो कि दुष्टको आत्माले, त्यो चाहिँ थाहा छैन। कुनै न कुनै वस्तुले मान्छेलाई चलाएको हुन्छ होइन। हामीलाई फरक तरिकाले चलायो, हिलिङको हामीले सेवामा चलायो भनेदेखि उनीहरूलाई फरक तरिकाले परमेश्वरले चलाउनुहुन्छ। किनकि जगतको अन्त, पृथ्वीको अन्त चाहिँ हुनै पर्छ। जसरी पनि परमेश्वरले चलाउनुहुन्छ ती व्यक्तिहरूलाई हामीले दोष दिएर पनि हुँदैन। राजनीतिक अवस्थाहरू पनि त्यस्तै हुन्छ। हामीले कति प्रार्थना चाहिँ गर्नुपर्छ होइन, तर हुने कुरा चाहिँ हुन्छ। एउटा राष्ट्रपति, एउटा नियम, न्यू के भन्छ, रुल एन्ड अर्डर के भनौँ हजुर, नयाँ शासन, अनि एउटा करेन्सी भनेको एउटै पैसा हुन्छ, एउटै धर्म हो कि एउटै धर्म है। अब ईश्वरलाई एउटै मान्ने, एउटै ईश्वरलाई मान्ने, जे भए पनि मुस्लिम पनि। अब यो चाहिँ दुबईबाटै सुरु भएको छ, नौरथ जाहेर हुनुहुन्न। दुबईमा चाहिँ एउटा चाहिँ के भन्छ त्यो पोप आएर आजभन्दा लगभग 6-7 वर्ष अगाडि नै, 5-6 वर्ष अगाडि एउटै धर्म हुनुपर्छ भनेर चाहिँ दुबई सरकारसँग चाहिँ उनीहरूले चाहिँ एग्रिमेन्ट गरेर गएको छ। बुझ्नुभयो त? म क्रिस्चियन, म हिन्दू, म बुद्धिस्ट हुन पाउँदैन। यहाँ चाहिँ के छ भने डेमोक्रेसी सिस्टमलाई चाहिँ हटाउँछ भनेर भन्नु, स्वतन्त्रता चाहिँ हट्छ। हेर्नुहोस् है, हामीले तपाईँ र मैले यो भनेको धार्मिक स्वतन्त्र छ नि, यो पनि हटेर जान्छ अरे कि। एउटै अनि अर्डरहरू, नियम, rule and order, new के भनेको छ, न्यू एउटै कानुन, एउटै धर्म, एउटै राष्ट्रपति, एउटै पैसा। हेर्नुहोस् है, अब अन्तको दिनमा चाहिँ यसरी आउँछ। त्यस कारण हामी तपाईँहरूलाई सबैलाई चाहिँ के भन्छ भने यसबाट चाहिँ हामी चाहिँ एकदम सचेत हुनुपर्छ। वचन कडा आएको कारण, कडा गरेको कारण सचेत हो क्या। मुसलमानको बच्चाहरू, 4 वर्षको बच्चाहरूलाई नि बिहानको, आज भोलि पनि बिहानको 5 बजे उठाएर उनीहरू प्रार्थनामा लान्छन्। यस्तो साह्रो उनीहरूलाई चाहिँ कडा तरिकाले बच्चैदेखि सिकाएको छ। किन भन्दाखेरि तिनीहरूलाई पनि थाहा छ त्यो 666 को छाप लाग्छ, तर उनीहरूले 666 चाहिँ भन्दैन। त्यो कावा भनेर कि हातमा कि निधारमा लेखेर आउँछ शैतानले भनेको उनीहरूले चाहिँ भन्छ, अरबिक भाषामा कावा भनेर लेखेको हुन्छ भनेर भनेको छ है। अनि त्यो चाहिँ हामीले लाउन साथै नरक जान्छ भनेर भन्छ। बाइबलले के भनेको छ भने नि, त्यो छाप लाएन भने स्वर्ग जान्छ भनेर भनेको छ। त्यस कारण मुसलमानहरूको एक महिनाको त रमदान भन्ने हुन्छ नि, रमदान भन्ने चाहिँ जसरी उनीहरूले मनाउँछन्, फास्टिङ मनाएको कारण चाहिँ भोकै पनि मर्नलाई तयारी भएको अरे के उनीहरूले खास त्यो भन्छ, छाप नलाउनको लागि। अनि समय यस्तो छ, अझै तपाईँहरूले राम्ररी सुन्नुहोला, राम्ररी बुझ्नुहोला युट्युबहरूबाट। अब अन्त आइसकेको छ, हामी हाँस्ने समयभन्दा पनि धेरै चाहिँ शोक गर्ने पनि समय आएको छ है। त्यस कारणले प्रभुको लागि परिश्रम गर्ने, लगानी गर्ने, इमान्दार हुने, आज्ञा पालन गर्ने समय आएको छ है। कतिजना हामी व्यवसाय व्यवसाय, पैसा पैसा भन्छौँ, फेरि यो समय आइसकेपछि त छाप लाउनु पर्छ त, प्रभुले उठाउनुहुन्न। सँगै श्रीमती उठेर जान्छ भन्छ, सँगैको सुतेको श्रीमान उठेर लान्छ अरे, दिदीबहिनी सँगै जाँदा पिन्दैछ भन्छ। 24मा पढ्नुहोस् है, एकजना उठाएर लान्छ बहिनी अथवा दिदी, एकजना छोडिन्छ भनेर भनेको छ है। त्यो भनेको चाहिँ आज्ञा पालन गर्नेहरू होइन, के भन्छ, बुद्धिमती स्त्री जस्तो, 10 कन्या मात्रै, 5 जना कन्या जस्तो हामी चाहिँ जागा रहेर बस्नुपर्छ। प्रभुको दिन त नजिक आइसक्यो त, अब बुझ्नुभयो त, नजिक आइसक्यो त, देखाइसक्यो त। यो त प्रभु आउने समय भनेर देखाएको नि त यो घटनाले त, बुझ्नुभयो? त्यस कारण हामी चाहिँ होसियारी हुनुपर्छ है। अब हुन्छ, आमेन। त्यस कारण मण्डली हामी हाँस्ने खुसी, सानो कुरोमा हामी चिप्लिनु हुँदैन, सबैजना हुनुहुन्छ। अब यसको बिचमा म के भन्न चाहन्छु भने हाम्रो अगाडि र पछाडि बाधा र चुनौतीहरू छ। हेर्नुहोस् है, बाधा र चुनौती, अप्ठ्यारो अवस्थाहरू देख्छौँ। तर अब चाहिँ हामी कस्तो खालको व्यक्ति हुनुपर्छ भने परिस्थिति हेर्दाखेरि चाहिँ नि जीवन पनि जोखिममा देखिन्छ है। जोखिम अवस्थाहरूमा हामी देख्छौँ। तर पनि के के कारणले हामी जोखिम देख्छौँ भने अघि नै भर्खरै त्यो एआईको समय, माइक्रोचिपहरू टाउकोमा लाउने, हातमा लाउने कुराहरू होइन, यो देख्दै गर्दाखेरि चाहिँ हामी के देख्छौँ, समय अब एकदमै नजिक आइसकेको छ है। माइक्रोचिपले पनि खाइसक्यो दुनियाँ। अब बिस्तारै धेरै ठाउँ माइक्रोचिप पनि लगाइसके कम्पनी कम्पनीमा, जस्तै स्विडेनबाट सुरु भएको छ, अहिले धेरै देशमा भइसकेको छ। अर्को तपाईँले हेर्नुभएको छ, शैतानको पनि चर्चहरू खडा गरिसकेको छ, हेर्नुभएको छ। क्रुसलाई उल्टो पारेर राख्छन्, त्यहाँ राति मात्रै आराधना गर्छन्, रातको 12 बजे पछाडि मात्रै आराधना गर्ने। अमेरिकाबाट कोलम्बोतिर सुरु चाहिँ कोलम्बियाबाट सुरु भएको छ है। त्यस कारणले संसारको समय अन्त छ। हामी परिस्थिति देख्दाखेरि चाहिँ के देख्छ, जोखिमै जोखिम देख्छौँ। कतापट्टि रे अगाडि पछाडि दुईतिर नै हामी के देख्छौँ, खतरा देख्छौँ, जोखिम देख्छौँ। अनि के चाल पाउँछ भन्दा चाहिँ परमेश्वरको आगमन नजिक छ भनेर चाल पाउँछौँ। अनि हामी डरमा पनि छौँ, त्रासमा पनि छौँ है। शक्तिशाली राष्ट्रमा जस्तो देशमा एउटा चाहिँ सुरक्षित राष्ट्र भनेर चिनेको निकोलस होइन, के देश रे त्यो हजुर, भेनेजुएला। भेनेजुएलाको राष्ट्रमा सुरक्षित राष्ट्रपतिलाई लिएर जानु भनेको यो चाहिँ 10 राज्यहरू हुनको लागि अब सुरु भइसक्यो। अब त्यो पनि अमेरिकाले लियो, कुन कुन राष्ट्रले लिन्छ, 10वटा राज्य एक ठाउँमा खुब मिल्छन् भनेको छ नि, एउटै मनको हुन्छ भनेको छ। तर उनीहरूले मिलेर के गर्छ भने फाइनल चाहिँ इजरायलमै जानुपर्छ। इजरायलमा एक स्टेप फेरि त मन्दिर बनाएर क्या त्यहाँ, त्यो भनेको चाहिँ 3 स्टेप भएपछि चाहिँ अब संसार सकिन्छ, शैतानको राज्यहरू आउँछ एक समय है। शैतानको राज्य भनेको चाहिँ 3.5 वर्ष मात्रै हो, राम्रो तरिकाले चलाउने भनेको चाहिँ उसले है। तर त्योभन्दा अगाडि चाहिँ के हुन्छ, 3.5 वर्ष चाहिँ ऊ पनि पीडामै हुन्छ, लडाइँभित्रै हुन्छ। किनकि त्यतिखेर एलिया अगमवक्ता र मोशा चाहिँ फेरि फर्केर आउँछन्, सुसमाचार सुनाउँछन्। इजरायलीलाई मात्रै है, अरू जातिलाई होइन, इजरायली जातिलाई मात्रै सुसमाचार सुनाउँछन्। 3.5 वर्षभित्र चाहिँ सुसमाचारको समय पनि अनि फेरि शैतानको राज्य पनि हुन्छ त्यतिखेर चाहिँ, हेर्नुहोस् है। अनि त अहिले फेरि त्यो पनि देखाएको छ, त्यहाँ यरूशलेममा एउटा मन्दिर बन्दैछ, एक स्टेप दुई स्टेप भएर अब 3 स्टेप भएपछि चाहिँ संसारको अन्त हुन्छ, अथवा यो डेमोक्रेसी, यो स्वतन्त्रता सबै हटेर जान्छ क्या। त्यस पछाडि 666 को छापले चाहिँ काम गर्छ। यहाँ चाहिँ कस्तो छ भने त्यो निकोलस जस्तो चाहिँ यो अपहरण हुँदाखेरि चाहिँ हामी के बुझ्छौँ भने संसारको अन्त छ। अनि हामी चाहिँ के देख्छौँ भने अहिले चाहिँ मोशाको जस्तो क्या, मोशाको र इजरायली जातिहरूको बिचको अवस्थाहरू देख्छौँ। यतापट्टि के छ भने सबैभन्दा जोखिम, अब हामी अगुवाहरू पनि है, सेवा गर्ने व्यक्ति पनि कस्तो भने नि, कस्तो अवस्थामा छौँ भने मोशा उता जाँदै गर्दाखेरि लाल समुद्र छ, पछाडिपट्टि के छ, उताबाट मिश्रको सेनाहरू आउँदैछन् तरवार भाला लिएर है। अनि अलिकति ओतिर आफ्नो मान्छे भनेको त्यही इजरायली जातिहरू त्यो पनि गन गर्ने, हेर्नुहोस् है। यस्तो अवस्थामा अगुवाहरूलाई यस्तो अवस्थामा छौँ है। हामी चाहिँ अगुवाले यो बोझ चाहिँ लिनुपर्छ है, म अगुवा हो तर कस्तो अवस्थामा छु भनेर हामीले बुझ्नुपर्छ। हेर्नुहोस् है, हामी अगुवाहरूको अवस्था चाहिँ कस्तो भनेदेखि नि अगाडिपट्टि लाल समुद्र, कहाँ जाउँ, डुबेर मर्छ समुद्रमा हाम फाल भने पनि। अर्को के छ, उताबाट तरवार भाला लिएर इजरायल के अरे मिश्रको सेनाहरू आउँदैछ, त्यहीँ फेरि आफ्नै मान्छेहरू गनगने छ। अगुवाको जीवनमा पनि यो फिल म गर्दैछु है। अनि यात्रा चाहिँ यात्रामा जानु छ, गनगन पनि गर्दैछन्, अझै पछाडि मिश्रको सेना पनि छ, तरवार पनि छ। तर त्यो अवस्थामा चाहिँ अब हामी अगुवाहरू चाहिँ कस्तो हुनुपर्छ भने नि, नहटिकन त्यतिखेर मोसाले के गर भने नि, परमेश्वरले राज्य गर्नुहुन्छ, यो सबै परिस्थितिमा परमेश्वरले राज्य गर्नुहुन्छ भनेर मोसा चाहिँ स्थिर भयो, विश्वास गर्यो र परमेश्वरले चाहिँ परमेश्वरको राज्यप्रति उसको विश्वास भएको कारणले परमेश्वरले के गर्नुभयो भने नि काम गर्नुभयो। यतिखेर चाहिँ हाम्रो विश्वासलाई नि यो परिस्थितिमा मोसा चाहिँ कस्तो भने नि, परमेश्वरले यो ठाउँमा अब राज्य गर्नुहुँदैछ, स्थिर रहने समय। यो चाहिँ अगुवा मात्र नभएर विश्वासी पनि क्या। हाम्रो जीवनमा यतापट्टि लाल समुद्र अप्ठ्यारो परिस्थिति छ हो, श्रीमानहरू श्रीमतीहरू कसैको कोही परिवार यस्तो परिस्थिति आइराखेको छ, पछाडिपट्टि फर्केर हेर्दाखेरि आफ्नै मान्छे पनि गनगन छ, आफ्नै श्रीमान श्रीमतीहरू छोराछोरीले सासु बुहारीको बिचको समस्याहरू समाजहरू यस्तो अवस्था छ, समाज पनि उता डेन्जर छ, उता पनि लाल समुद्र। अब चाहिँ मण्डली यो भित्र पस्दैछ क्या। तर यतिखेर चाहिँ हामीले मोसाको जस्तो विश्वास है, परमेश्वरले राज्य गर्नुहुन्छ, यो परिस्थितिमा पनि काम गर्नुहुन्छ। अनि फाइनल्ली के भयो भन्नुहोस् त, चारैतिर आतङ्क भयो, कष्ट छ, यता हेर्दा पनि उता हेर्दा पनि स्थिर छैन होइन। तर त्यतिखेर मोसा चाहिँ स्थिर भयो। अब चाहिँ हामी मण्डली एकदमै स्थिर हुनुपर्छ यतिखेर। आमेन। यतिखेर चाहिँ हामी मण्डली चाहिँ के गर्नुपर्छ, स्थिरमा हुनुपर्छ। अब अर्को कुरो के छ भने नि, यो संसार चाहिँ, संसारमा हामीले देख्दै गरेको कुरा भौतिक के अरे सुन चाँदीहरू, धन सम्पत्ति, पैसा, मान इज्जतहरू चाहिँ यो चाहिँ आत्माको संसारमा भएको कुरा, हामीले पाउँदै गरेको कुरा चाहिँ यो चाहिँ के हो, कपी हो, छाया हो। के हो अरे? छाया। त्यो चाहिँ अलरेडी कहाँ छ भने, पहिले नै कहाँ छ भने त्यो चाहिँ स्वर्गमा छ। हेर्नुहोस् है, हाम्रो जीवनमा सफलता, चङ्गाई, छुटकारा, उन्नति यो सबै स्वर्गीय स्थानमा पहिले छ। त्यसको छाया मात्रै हामी, कपी मात्रै हामीले पाउँदैछौँ अहिलेसम्म। हेर्नुहोस् है, हामी एफिसी 1:3 कसैले वाचन गरिदिनुहोस् त। हजुर, छिट्टो गएर छिटो छिटो सिद्धाएनौँ आज। 1:3।
हाम्रा प्रभु येशू ख्रीष्टका परमेश्वर र पिताको प्रशंसा होस्, जसले हामीलाई स्वर्गीय स्थानहरूमा हरेक आत्मिक आशिषले ख्रीष्टमा आशीर्वाद दिनुभएको छ।
आमेन। कहाँको आशिष भनेको छ?
स्वर्गीय।
स्वर्गको आशिष। अब मलाई कतिले टिप्नु भयो होला, राम्रो ध्यान दिनुहोस् है यो कुरा चाहिँ। यो चाहिँ के हुन्छ भने हामीले पाउँदै गर्ने आशिष, मान, धन, सम्पत्ति, इज्जत, सबै कुराहरू पहिला कुरा चाहिँ के हुँदछ भने स्वर्गैमा पहिले छ, स्वर्गबाट चाहिँ रिलिज हुनु पर्दो रहेछ। बुझ्नुभयो? स्वर्गले रिलिज नगरेसम्म चाहिँ हाम्रो हातमा पाउँदैन रहेछ। त्यो चाहिँ कहाँ रहेछ? त्यो धन, त्यो सम्पत्ति, इज्जत, मान, उन्नति कहाँ रहेछ? स्वर्गीय स्थानमा छ है। त्यो चाहिँ स्वर्गले रिलिज भएपछि मात्रै के हुँदो रहेछ? हाम्रो हातमा पर्दो रहेछ। पहिला चाहिँ के हुँदो रहेछ? स्वर्गमा खोलिनु पर्दो रहेछ। बुझ्नुभयो हजुर? पहिला चाहिँ के हुनु पर्दो रहेछ? स्वर्गमा खोलिनु पर्छ। त्यस पछाडि चाहिँ के हुँदो रहेछ? बल्ल हाम्रो हातमा आउँदो रहेछ है। बुझ्नु, आज म 3 खण्ड, 4 खण्ड, 5 खण्डमा म भन्छु है, चाहिने कुरो मात्रै, डिगिङ टु डायमन्ड भन्दा पनि आज चाहिने कुरो चाहिँ म भनेर जान्छु ल। अनि त्यो आशिष, अब हामी चाहिँ के सोच्छौँ भन्नुहोस् त? आशिष पाउनलाई हामी कहाँ जानुपर्छ होला भन्नुहोस् त? सबै भनेको हाम्रो डेस्टिनेसन कहाँ हो भन्नुहोस् त? होइन नि, अमेरिका हो नि, अरब हो नि, होइन? अस्ट्रेलिया, जापान, कोरिया, हाम्रो कहाँ छ आशिष चाहिँ हामी त्यहाँ देख्छौँ। तर वास्तवमा आशिष पाउनलाई जापान, कोरिया अनि अस्ट्रेलिया होइन, आशिष चाहिँ कहाँ छ? स्वर्गीय स्थानमा छ है। तर स्वर्गले चाहिँ रिलिज गर्नु पर्यो। तपाईँ हामी जहाँ भए, तपाईँलाई थाहा छ अमेरिकाको कति गुणा पैसा कमाउने व्यक्तिहरू। हिजो अस्ति मात्रै एकजना पास्टरले भन्दै हुनुहुन्थ्यो, उहाँको एल्डरले अहिले डिकन हुनुहुन्छ, उहाँ चाहिँ होटल व्यवसाय, यो खाद्यान्नको पनि व्यवसाय गर्नुहुन्छ, महिनाको 20 देखि 25 लाख कमाउनुहुन्छ अरे। अमेरिकामा कमाउँछ कहाँ भन्नुहोस् न, नेपालमा हो, सोलुमा बसेर 20 देखि 25 लाखसम्म। अनि स्वर्गीय आशिष, स्वर्गबाट चाहिँ त्यो आशिष चाहिँ रिलिज भयो भने नि हामी त्यो ठाउँमा जानु पर्दैन रहेछ। यो ठाउँमा बस्दा बस्दै जब त्यो आशिष रिलिज हुन्छ नि, यही ठाउँमा हामीले कमाउँदो रहेछौँ। आमेन। हामीले स्वर्गको आशिषलाई चाहिँ के गर्नुपर्छ? रिलिज गर्ने चाहिँ हाम्रो के हुनुपर्छ? प्रार्थना हुनुपर्छ। आमेन। हाम्रो प्रचार हुनुपर्छ। सुन्नुहोस् है, आशिष रिलिज हुनको लागि पनि नि प्रचारबाट पनि के हुन्छ? प्रचारबाट, भयङ्कर ठुलो प्रचारबाट चाहिँ आशिष रिलिज हुने कुरा। रिलिज भन्दा पनि स्वर्गको कुरा खोल्ने कुरा चाहिँ प्रचारमा पनि हुन्छ, प्रार्थनामा हुन्छ, आराधनामा हुन्छ। स्वर्गको धनलाई चाहिँ खिचेर ल्याउने, रिलिज गराउने शक्ति चाहिँ केमा छ? प्रार्थनामा, प्रचारमा, आराधनामा। बुझ्नुभयो हजुर? हामी मण्डली चाहिँ यस्तो खालको प्रार्थना गर्नुपर्छ कि जो चाहिँ स्वर्गीय स्थानमा राखिएको त्यो धनलाई चाहिँ रिलिज गराउने, तानेर खिचेर ल्याउने के हुनुपर्छ? प्रार्थना हुनुपर्छ। आराधना पनि त्यही लेभलको हुनुपर्छ। त्यही भएर प्रोफेटिक लेभलको आराधना भनेको त्यही हो। त्यसकारण प्रचार गर्दा पनि प्रोफेटिक लेभलको प्रचार भनेको त्यो हो। प्रोफेटिक लेभलको प्रचारले के भन्छ नि, त्यो कुरालाई चाहिँ के भन्छ, स्वाटै खोलिदिन्छ क्या, त्यहाँको कुरालाई तानेर ल्याउँछ। त्यस कारणले प्रचारमा पनि त्यति पावर हुन्छ कि स्वर्गको धनलाई पनि प्रचारद्वारा, तपाईँलाई थाहा छ धेरैजना त प्रचारद्वारा चाहिँ खोलिने कुरा हो, होइन? उताबाट तानेर ल्याउने कुराहरू हो स्वर्गीय स्थानबाट। आमेन। जस्तै हामी कतिपटक चाहिँ नि हाम्रो आँखाले चाहिँ देखेको हुँदैन, के कुरा भन्नुहोस् त, आशिषहरू खोलेको। कतिपटक लडाइँभित्र हुन्छौँ हामी, अनि त्यो लडाइँ गर्दै गर्दाखेरि नि पहिला चाहिँ स्वर्गमै खोलिनुपर्छ। स्वर्गमा विजेता भएपछि मात्रै हाम्रो हातमा पाउने हो। चङ्गाइ पनि त्यही हो, पहिला चाहिँ स्वर्गमै खोलिनुपर्छ। बुझ्नुभयो? चङ्गाइ, विजेता, सफलता कहाँबाट हुनुपर्छ? पहिला चाहिँ स्वर्गमा खोलिनुपर्छ, त्यस पछाडि मात्रै कहाँ हुँदो रहेछ? हाम्रो हातमा आइपुग्छ। हामी दानियलको 10को 12 र 13 पद हेरौँ है त।
तिनले भन्दै गए, नडराऊ दानिएल, तिमीले आफ्नो मन समझतिर लगाएको, आफ्नो मन समझतिर लगाएको र तिम्रो परमेश्वरको सामु आफैलाई नम्र तुल्याएको पहिलो दिनदेखि नै तिम्रो शब्दहरूको सुनाइ भएको छ र म तिनकै प्रत्युत्तरमा आएको छु। तर फारस राज्यका राजकुमारले मलाई 21 दिनसम्म विरोध गरे। तब प्रधान राजकुमारहरूमध्ये एकजना मिखाएल मलाई मद्दत गर्न आए, किनभने फारसको राजासँग म त्यहीँ रोकिएँ।
ल सुन्नुहोस् है, दानियलले प्रार्थना गरेको पहिलो हप्ताभित्रैमा स्वर्गले चाहिँ रिलिज गरिसकेको थियो। सुन्नुभयो? दानियल 10को 12 र 13। अब के थियो भने नि, स्वर्गले चाहिँ त्यतिखेर रिलिज गरिसकेको थियो। कहिलेकाहीँ के हुँदो रहेछ भने शैतानले चाहिँ हाम्रो त्यो आशिषलाई थामिदिँदो रहेछ, बिचमा रोकिदिँदो रहेछ। त्यस कारणले हामीले कतिपटक चाहिँ हातमा नपाएसम्म चाहिँ प्रार्थना गरिराख्ने कुराहरू, उपवास बस्ने कुरा चाहिँ रहेछ है। आमेन, आमेन। त्यस कारणले यो गाडीको लागि पनि तपाईँहरूले प्रार्थना गर्नु होला, उपवासमा पनि सम्झिनु होला तपाईँहरूले है। हाम्रो हातमा नपरेसम्म चाहिँ प्रार्थना पनि गर्नु। म चाहिँ फेरि खासै प्रार्थना गर्दिनँ, प्रभुले दिनुहुन्छ भनेपछि सिद्धियो, अब्राहम जस्तै। म चाहिँ यो टाइपको मान्छे हो है। तर वचनले चाहिँ मैले हिजो यसो कोट्याउँदै जाँदाखेरि चाहिँ के रहेछ भने नि, हामीले प्रार्थना पनि गरिराख्नु पर्दछ। दानियलको लागि चाहिँ माथि स्वर्गले रिलिज गरिसकेको थियो, तर बिचमा आएर थामिएको थियो। कतिवटा हाम्रो आशिष चाहिँ कति बिचमा आएर थामिएको होला, तर हामी प्रार्थना गर्नेछौँ। यो त कन्फर्म हो, स्वर्गले त ठुल्ठुलो कुराहरू यो मण्डलीको लागि रिलिज गरिसकेको छ आशिषहरू। आमेन। अब हाम्रो हातमा आउनु मात्रै बाँकी छ, कतिको अब परि नै सकेको छ। आमेन। सुरु भइ नै सकेको छ, यो त हुनै पर्छ। आमेन। किनकि स्वर्गले दिइसकेको कुरा हो। आमेन। हामी धेरैजनाको गाडीहरू, मण्डलीको मात्र होइन, तपाईँको पर्सनल गाडी, स्कुटरहरू लाइन लाएर आउनुपर्छ, बाइकहरू, आमेन, बिजनेसहरू फर्स्ट आएर त्यस्तै, आमेन, वैदेशिक रोजगार, पढाइमा ठुल्ठुलो पदमा सबै ठाउँ यो त रिलिज हुनै पर्छ। आमेन। स्वर्गले रिलिज गरिसकेको छ। होला बिचमा थाम्दै होला, त एक दिन चाहिँ खुलेर आउँछ। आमेन। केही सिप लागेन भने त्यो चाहिँ गाब्रिएलले बोल्दैछ, गाब्रिएल स्वर्गको दूत कोसँग? दानियलसँग। सुन्नुहोस् है, यदि त्यो आशिष बिचमा आएर रोकिएको छ भने फेरि परमेश्वरले हाम्रो निरन्तर उपवास र प्रार्थनाको कारणले के हुन्छ?
खोलिन्छ।
माइकल दूतहरू पठाएर परमेश्वरले खोल्नुहुन्छ। हाम्रो हातमा आउँछ, आउँछ। आमेन। सबैले आउँछ भन्नुहोस् त, मेरो हातमा आउँछ भन्नुहोस् त त्यो आशिष। अब कहिलेको समय मलाई डेट पनि थाहा भएन। अस्ट्रेलियाबाट फर्केर आउँदा आइसकेपछि प्रचार गरेको आशिष चाहिँ त्यो पनि मेरो हातमा चाहिँ आउँछ। मैले पक्रिन्छु, पक्रिन्छु। तपाईँहरू पनि भन्नुहोस् न। आमेन। यो चाँडै चाँडै जो कुनै बिचमा अल्झेको छ भने येशूको नाममा खोल्दछु। आमेन। येशूको नाममा खोल्दछु। यहाँ जापानको लागि कतिजना तयारी छन्? दुईजना छन् है। कोरियाका लागि एकजना, जापानको लागि दुईजना, कोरियाका लागि दुईजना, एकजना तयारी भइसकेको, एकजना तयारी हुँदैछन्। जापानको लागि हाम्रो सुविधा आज आइनेछ। कता छ सुविधा? ए ल, सुविधा उता गएको रहेछ। सुविधा जापान गएर सुन। हाम्रो सुस्मिता पनि जापानको लागि तयारी, हाम्रो माइलाको लागि पनि टर्कीको लागि, जेठाको लागि अब साथी यो हप्ताभित्रमा खुल्नै पर्छ। हामी सायद हाम्रो सारिका छोरीको लागि पनि अस्ट्रेलियाको लागि खोल्दैछ जस्तो लाग्दैछ हौ। हालेलुया। हाई एजुकेसनको लागि आमेन खुल्नुपर्छ, हाम्रो हातमा आउनै पर्छ। आमेन। हालेलुया। त्यस कारणले हामी चाहिँ प्रार्थना आराधना नरोकौँ। कतिवटा कुरो चाहिँ स्वर्गले रिलिज गरेको कुराहरू बिचमा आएर थामिँदो रहेछ है। त्यस कारणले हामी चाहिँ समृद्धिहरू, चङ्गाहरू, तपाईँको जीवनमा कतिवटा चङ्गा अझै भएको छैन भने स्वर्गले तपाईँको लागि र मेरो लागि पठाइसक्नु भएको छ चङ्गाई। आमेन। चङ्गाई पठाइसक्नु भएको छ, समृद्धि पठाइसक्नु भएको छ, खोलिसकेको छ, बिचमा आएर रोकिएको छ भने येशूको नाममा खोलिजा। हालेलुया। आज चाहिँ हामी कस्तो प्रकारको वचन प्रचार गर्दैछौँ, कस्तो खालको प्रार्थना गर्दैछौँ, कस्तो खालको चाहिँ के आराधना गर्दैछौँ। अनि वचनमा पनि निर्धारण गर्छ, वचनले चाहिँ निर्धारण गर्छ है। कतिवटा मण्डलीमा नि वचन चाहिँ नि आशिषको वचनहरू, स्वर्ग खोल्ने खालको वचनहरू प्रचार गर्न नसकेको कारणले मण्डलीमा जहिले पनि यस दुप्ला हात खुट्टा बाँधेर यसरी हिँड्ने मण्डली बनाउँछ जहिले पनि शैतानले। ब्रेक एभ्री चेन, सबै कुरो तोडिसकेको छ। आमेन, आमेन, आमेन। मैले ब्रेक भन्दाखेरि तोड्दछु है। ब्रेक भनेको चाहिँ फुटाउने, तोड्ने। ब्रेक भन्दाखेरि यो हातबाट झन झन गरेर करेन्ट बग्दैछ। हालेलुया। अनि आज हामी कतिपटक आत्मा चाहिँ हामी चाहिँ मरेको हुन्छ, सुतेको हुन्छ, निदाएको हुन्छ, सुकेको हुन्छ, त्यसलाई प्राणले चाहिँ झकझकाएर के गर्नु पर्दछ? पुनः स्थापित गर्नु पर्दछ। हालेलुया, आमेन। पतन भएको आत्मालाई चाहिँ रेस्टोर गर्ने, पुनः स्थापित गर्ने काम चाहिँ के गर्छ? प्राणले गर्दछ। अनि रेस्टोर गराउने काम चाहिँ के भने नि, रेस्टोर गराउने काम चाहिँ येशू ख्रीष्टको रगत हो। जब धोइन्छ नि अनि त्यसले चाहिँ रेस्टोर हुन्छ। आमेन। आत्मालाई चाहिँ रेस्टोर गर्ने मुखले रोमी 10 को पक्नुहोस् है, हामी इजिकियल 36 को 26 मा जाउँ त। 36 को 26 मा,
36 कि 26?
36, 36।
36 को 26 मा।
हजुर।
म तिमीहरूलाई एउटा नयाँ हृदय दिनेछु र तिमीहरूभित्र म एउटा नयाँ आत्मा हालिदिनेछु। तिमीहरूबाट ढुङ्गाको हृदय निकालेर म त्यसमा सट्टामा तिमीहरूलाई मासुको हृदय दिनेछु।
आमेन, आमेन भन्नुहोस् त, आमेन भन्नुहोस् न हो। सुत्नेहरूको कानै जाने गरी हान्नुहोस् त, आमेन भन्नुहोस् त। प्रभुलाई धन्यवाद। यहाँ चाहिँ तिमीहरू भित्र भएको ढुङ्गाको हृदयलाई चाहिँ निकालेर मासुको हृदय हालिदिन्छु। म छक्कै पर्छ, परमेश्वरको आत्मा होइन र? हृदय परमेश्वरको होइन र? तर यहाँ इजिकियलको पुस्तकमा चाहिँ अचम्म तरिकाले भनेको छ, तिमीहरूको ढुङ्गाको हृदयलाई निकालेर होइन मासुको हृदय दिनेछु भनेर भनेको छ। यो चाहिँ मलाई अचम्म लागेको कुरो चाहिँ के रहेछ भने, अहिले हामी चाहिँ जेनेरेसन कहाँबाट आयौँ भने आदमको जेनेरेसन, हब्बाको जेनेरेसन हो हजुर। अनि यो चाहिँ आदमको आत्मा हो। अनि जुन दिन चाहिँ हामीले यीशु ख्रीष्टलाई ग्रहण गर्यौँ होइन, मेरो मुक्तिदाता भनिकन रोमीको 3को 10को 9 र 10 पनि जाउँ त, अनि त्यस पछाडि अलिकति आउला कुराहरू। रोमी 10को 9 र 10, 3को होइन 10को। हजुर।
किनकि यदि तिमीले येशूलाई प्रभु भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाहरूबाट जीवित पार्नुभयो भनी आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ र ऊ निर्दोष ठहरिन्छ र अनि उसले आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ।
आमेन। मुखले स्वीकार गर्ने, हृदयले विश्वास गरेपछि चाहिँ उद्धार पाउँछ भनेर भनेको छ है। अब यतिखेर चाहिँ आदमको जेनेरेसनको त्यो पुस्ताको है, त्यो वंशको, बुझ्नु हुँदैछ, त्यो वंशको चाहिँ हृदय झिकेर चाहिँ यीशु ख्रीष्टको हृदय चाहिँ हालिदिनु हुँदो रहेछ। आमेन। नयाँ जन्म चाहिँ त्यो हो। हालेलुया, आमेन। अनि यो चाहिँ मैले केसँग तुलना गरेको छु भने नि, ग्रहण गरेपछि चाहिँ नयाँ आत्मा हालिदिने। अब यो चाहिँ आत्मा चाहिँ मकै चाहिँ मकैकै दाना हो। के को दाना रे हजुर? मकै दाना। आमास भाइ त्यहाँ उमा स्टिलको थाल छ, अनि चामल पनि लिएर आउनु ल, 20 दाना जति चामल पनि, अलि लामो लामो जखना हेर्नलाई सजिलो हुन्छ होइन, अलि राम्रो देखिँदैन नि त है। अब सुन्नुहोस्, यो चाहिँ कस्तो भने नि, नयाँ जन्म भनेको चाहिँ कस्तो भने शरीरको क्षेत्रमा के अरे नयाँ जन्म चाहिँ मरेको एउटा के भन्छ मकैको दाना थियो, त्यो चाहिँ मरेर जीवित भए जस्तो है। परमेश्वरले हालिदिन्छु, माफ गर्नुहोस्, परमेश्वरले हालिदिन्छु भन्नुभएको छ। अब नयाँ जन्म भएपछि चाहिँ हामी प्राण र शरीरको क्षेत्रमा पनि नयाँ जन्म त भयो, सुन्नुहोस् है, आत्मा चाहिँ नयाँ जन्म भयो, तर हामी प्राण र शरीरको क्षेत्रमा चाहिँ हामी चुकी पठाउँछौँ। बुझ्नुभयो? बुझ्नुभयो कि भएन? कुन कुन क्षेत्रमा चुक्छौँ रे? सोचाइबाट प्राणको क्षेत्र हो, शरीरले चट्ट भनेर खैनी हाल्छन्। कोही अस्ति त यहाँ चुरोटको ठुटै थियो, चुरोट होइन त्यसमा चाहिँ बिडी पो थियो त, आधा मात्रै, कसले पनि लिएर दिने थियो, गिफ्ट गुरुबा भनेर दिने थियो। आधा त किन दिएको, फुल ल्याउनु पर्थ्यो नि त, म पत्ता लाएर उसलाई दिइहाल्थेँ नि भनेर भनेको। अनि खै फुल यहाँ दिने मान्छे पनि किन आधा दिएको होला होइन? स्वर्गमा पनि आधा मात्रै पाउँछ है। हेर्नुहोस्, अब यहाँ प्राणको क्षेत्रमा हामी चुक्छौँ र शरीरको क्षेत्रमा चुक्छौँ। कसरी भने जस्तो एउटा सिन र सिन्स छ अरे क्या। सिन भनेको पाप, सिन्स भनेको त पापहरू। हेर्नुहोस् है, सिन्स हुनेहरू चाहिँ त्यो नरक जान्छ, सिन हुने चाहिँ के गर्छ, क्षमा पाएर फेरि स्वर्ग जान्छ। हेर्नुहोस् है, एउटा सिन्स भन्ने छ, सिन्स भनेको चाहिँ गरिराख्ने क्या, पटक पटक गरिराख्ने, बुझ्नुभयो? त्यही पाप दोहोऱ्याइराख्ने, त्यो चाहिँ स्वर्ग जाँदैन है। तर सिन भनेको चाहिँ पाप गरो, तर के गरो, फेरि क्षमा मागो, पश्चाताप गरो, त्यसबाट फर्क्यो भने चाहिँ त्यो चाहिँ स्वर्ग जान्छ। सिन र सिन्स है। अनि सिनले चाहिँ कहाँ पुर्याउन सक्दैन? नरक पुर्याउन सक्दैन। तर सिन्सले चाहिँ नरक पुर्याउँछ। अब सिनले चाहिँ, सिन चाहिँ फेरि ए त्यसो भए सिन त मैले गर्दा हुने हो रहेछ, यति पाप गर्दा त हुने रहेछ भन्नुहुन्छ भने अब सिनको कारणले चाहिँ के गर्छ भने नि, तपाईँ र मेरो निम्ति परमेश्वरले राखिदिनु भएको प्रतिज्ञाको आशिष चाहिँ रोकिन्छ। बुझ्नुभयो? हेलो, बुझ्नुभयो? परमेश्वरले राखिदिनु भएको आशिष चाहिँ के हुन्छ? रोकिन्छ पापको कारणले। पाप गरिराख्यो भने त सिद्धि नै हाल्यो, होइन? तर पापको कारणले, एउटै पापको कारणले के गर्छ भने नि, आशिष चाहिँ, स्वर्गीय आशिषहरू चाहिँ के भएको हुन्छ? रोकिएको हुन्छ। पाप गर्न साथ पश्चाताप गर्छौँ, क्षमा त भयो, तर पनि आशिष चाहिँ रोकिन्छ। सुन्नुहोस् है, राम्रो राम्रो तरिकाले सुन्नुहोस् है। लोभ गरी पठाउँछौँ, दोष दिई पठाउँछौँ, सुन्नुहोस् है। हेलो, सुन्नु हुँदैछ? दोष दिई पठाउँछौँ, झगडा गरी पठाउनुको कारणले हाम्रो आशिषहरू चाहिँ रोकिन्छ। अरूलाई दोष दिने कुराले पनि, सुन्नुहोस् है, अरूलाई दोष दिएको कारणले पनि आशिषहरू रोकिन्छ। सानो तिनो झिना मसिना कुराले चाहिँ आशिष रोकिने कुराहरू। फेरि के छ भने स्वर्गीय स्थानबाट आशिष चाहिँ आउँछ नै, त्यो चाहिँ तपाईँले मेरो निम्ति पठाइ नै सकेको छ, तर रोकिन्छ। दानियलको पनि रोकिएको थियो नि, दानियलले प्रार्थना नगरेको भए त त्यो प्रकाश नै खोल्दैन थियो, रोकेको थियो। यस्तै हाम्रो कतिवटा आशिषहरू चाहिँ बिचमा आएर रोकिएको छ। हाम्रो जीवनमा पनि हुन त हुनै थाहा, पाउन त पाउनुहुन्छ तपाईँहरूले, मैले त्यतिखेर मैले प्रार्थना गरेको कारणले, बलिदान गरेको कारणले मैले आज पाएँ त भन्नुहुन्छ, तर बुढेसकालमा भएपछि के काम? अब तपाईँले के गर्नुहोस् भने नि, पाप चाहिँ नगर्नुहोस्, समयमा पाउनुहोस्। इजरायली जातिहरू के भएको थियो? प्रतिज्ञाको भूमिमा हुन त हुनै था, लेकिन लेट हो गया। अझै दुईजना मात्रै भयो, कालेब र यहोशू मात्रै, होइन? मोशा त जानै पाएन, दुईजना मात्रै, दुईजनामा गयो होला, देखे आम्मामा अङ्गुर त है, दुईजनाले बोक्ने झुप्पा, हुन त हुनै था, लेकिन लेट हो गया। हामी लेट हो गया भन्नु भन्दाखेरि पनि नि सबै नै हुन टाइममै होस् के, हाम्रो पापको कारणले चाहिँ सबै कुराहरू के हुन्छ भने लेट हुन्छ। बुझ्नुभयो? हजुर हजुर, हुन त हुनै छ, लेकिन लेट हो गया, लेट हो गया। अब के गर्नु? अब बुढेसकाल कहाँ त एउटा उताबाट मान्छे आयो भने गल्लीमा, त्यसको लागि रोकिदिनु पर्ने, ब्रेक हानिदिनु पर्ने, गियर फेरि तल झार्नु पर्ने, फेरि उठाउनु पर्ने, जा दिक्क लागेर टाउको दुख्छ हेर्नुहोस् है। के गर्नु? हुन त हुनै थाहा, ऊ सिधैमा दिइराखेका छन्, चलाइराखेको छु गाडी, हुन त हुनै थाहा, लेकिन लेट हो गया। बाध्यता हो, रहर होइन मेरो, रहर अब गइसक्यो। म त प्रार्थना गर्ने, प्रभुसँग नजिक नजिक सङ्गति गर्ने, वचनको चाहिँ डिगिङ टु डायमन्ड खोज्ने समय हो क्या। कहाँ चाहिँ गियर चाहिँ यता यता मान्छे हेर्ने, टाउको दुखेर, हुन त हुनै था, लेकिन लेट हो गया। तपाईँहरूको चाहिँ फर्स्ट नै हो गया है, लेट न हो गया। आमेन। पाप नगर्ने समयमै आशिषहरू चाहिँ समाउनुहोस्। आमेन। अब चाहिँ यस्तो दिन आउँदैछ, लगभग अब गरिबीहरू हटेर जाँदैछ संसारबाट। आमेन। यो चाहिँ संसारमा नै हो, यहाँ हाम्रो नेपालमा मात्र होइन, तपाईँ हामी मात्र होइन, संसारमै हटेर जाँदैछ। अब मान्छेको कामै नजिक डक्टरको कामै हराइसक्यो। उही डक्टरको काम भनेको त त्यो अपरेसन गर्नु पर्यो भने मात्रै, अब त्यसले त त्यो चिजले त गर्दैन, तेरो अपरेसन गर्नुपर्छ भन्ला नि, तेरो नसा चुडिएछ अपरेसन गर्नु पर्यो भन्दा त्यतिखेर डक्टरको काम होला होइन? नदी सबै तेरो नसा चुडिन लाग्यो है भनेर भन्छ त होइन? कसैको दिमागको नसा चुडिन लाग्यो भने पनि भन्छ, यहीँ हालेको हुन्छ। त्यस्तो दिन आयो। त्यस कारण हामी चाहिँ के हुनुपर्छ? होसियार हुनुपर्छ। आमेन, आमेन। अनि अर्को चाहिँ के छ? दोष दिने कुराहरू। अनि अर्को चाहिँ इजरायली जातिहरू गनगन गरेको कारणले, के गरेको कारणले? गनगन गरेको कारणले चाहिँ हुन त हुनै था, लेकिन लेट हो गया। गनगन है, गनगन के हो रे? ल बोल्नै सक्दैन आदम हब्बाहरू। के अरे? के को कारणले रे? आदमहरू भन्नु त, आदमहरू भन्नुहोस् त, हब्बाहरू भन्नुहोस् त। गनगन गरेको कारणले चाहिँ हुन त हुनै था, लेकिन लेट हो गया। लेट हुन्छ है। गनगन पनि खतरा है, दोष दिन पनि खतरा। त्यहाँ चाहिँ 25 दिनमा पुग्ने ठाउँमा 40 वर्ष लाग्यो। हेर्नुहोस् त, हुन त हुनै था, लेकिन लेट हो गया। हेर्नुहोस् है, अर्को चाहिँ प्रभुबाट क्षमा नपाएसम्म, पाप गरिसकेपछि प्रभुबाट क्षमा नपाएसम्म प्राण र शरीरको नवीकरण हुन सक्दैन। हामी शरीर र प्राणमा पनि के हुनुपर्छ? नवीकरण हुन खाँचो छ। जब प्रभुबाट क्षमा नपाएसम्म त्यो रुँदै बस्नुपर्छ। बुझ्नुभयो? शरीरमा उसले चाहिँ छुटकारा पाएकै छैन, प्राणमा पनि छुटकारा पाएकै छैन, बाँधिएर बस्नुपर्छ। सुन्नुहोस् है, हेलो, सुन्नु हुँदैछ हब्बाहरू? यतिखेर मैले सुन्नुहोस् है, यो कुरा नवीकरणको कुरा गर्दा हाई गरिहालेँ फेरि कसरी। भेकम छ नि त यहाँ, भेकम भन्दा पावरफुल त छैनन् होला। सबै धुलो तानेर के गर्न खोजेको? अरूलाई पनि काम दिनु पर्यो नि यहाँ। अहिले काम गर्ने मान्छे छ नि यहाँ, अरूले भेकम लगाउँदैन, अस्ति नै लगाएको छ। सबैले सबै भेकम लगाइदिनुहोस् त, यहाँ त सबै तानेर लैजाओस्। भेकम भन्दा पावरफुल हुनुहुन्छ क्या तपाईँहरू? त्यस कारणले हामी प्राणको क्षेत्रमा पापको कारणले नवीकरण हुन सक्दैन। अर्को शरीरको क्षेत्रमा पनि नवीकरण हुँदैन है। अनि अर्को चाहिँ हामीले चाहिँ के कुरा चाल पायौँ भने पहिला स्वर्गमा खुल्छ अनि हाम्रो हातमा आउँछ। अनि त्यस कारणले पहिला चाहिँ क्षमा हुनुपर्छ, त्यस पछाडि मात्रै हाम्रो हातमा चाहिँ आउँछ। आमेन। धेरैजना बिरामीको कारण चाहिँ दुष्ट आत्मालाई काम गर्न दिएको कारणले चाहिँ बिरामी हुन्छ। के हुन्छ अरे? बिरामी। के कारणले? दुष्ट आत्मालाई काम गर्न दिएको कारणले। दुष्ट आत्मालाई कसरी काम गर्न दिन्छन् भन्नुहोस् त? हाम्रो बोली विचार द्वारा चाहिँ शैतानलाई काम गर्न दिन्छौँ। यो चाहिँ के भएको भन्दाखेरि नि प्राण र शरीरको क्षेत्रमा नवीकरण नभएको है। बुझ्नुभयो? धेरै चाहिँ आफ्नै पापको कारणले, शरीर र प्राणको पापको कारणले पनि बिरामी हुन्छ। अर्को चाहिँ के छ? दोषको कारणले पनि बिरामी हुन्छ। हालेलुया, हालेलुया।